एउटा कुनै पनि गाडी पनि त्यति बेला चल्न छोड्छ जति बेलासम्म त्यो चल्नै नसक्ने हुन्छ, होइन? जस्तो त्यो गाडीको कुनै एउटा पास पूर्जा बिग्रियो त्यो पनि चलिरहन्छ, हावा अलिक कम भयो त्यो पनि चलिरहन्छ, स्टेरिङमा अलिकति समस्या त्यो पनि चलिरहन्छ, ब्रेकमा पनि अलिअलि समस्या भयो त्यो चल्छ। तर एउटा कुनै पनि चिज यस्तो हुन्छ जो बिग्रेपछि चाहिँ पूर्ण थला बस्छ भने जस्तै यो पनि मुटुको हृदयघात पनि आकस्मिक हुने कुरा हो कि अरू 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 कुरा थुप्रिएर एकपटक विस्फोट हुने हो?
दुइटै किसिमको हुन्छ। यसमा चाहिँ बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि हामीले जुन बिस्तारै बढ्दै गएको जुन लक्षणहरू हुन्छ त्यो लक्षण चाहिँ हामीले धेरै जसो कुरामा नेग्लेक्ट भइरहेको हुन्छ। नेग्लेक्टको मतलब हामीले सुरुदेखि नै बेवास्ता गरेका हुन्छौँ।
बेवास्ता गर्छौँ।
कहिलेकाहीँ अब एसिडिटी भने हुन्छ, कहिलेकाहीँ असजिलो यतै भएको बुझे हुन्छौँ, कहिलेकाहीँ प्रेसर सुगर हुनेहरूले पनि औषधि नलिएर यो कन्ट्रोल नगरेको हुन्छौँ। यसले गर्दाखेरि बिस्तारै बिस्तारै बढ्दै गएको छ। जो अघि भने जस्तै जुन ब्लकेज हामीले भन्यौँ, ब्लकेज पनि हप्ता दिन महिना दिनभित्रै हुने होइन, महिनौ महिना वर्षौँदेखि बिस्तारै ब्लकेजहरू बढ्दै जाने हो। त्यसले गर्दाखेरि रगत सञ्चार कम हुने हो। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्दाखेरि कम्प्लिटली हेल्दी मान्छेहरूमा, जुन हामीले अहिले रिसेन्टली पनि हेरेर आउँछौँ न्युजमा, हेल्दी मान्छेहरूमा अचानक किन भयो भन्दाखेरि ब्लकेज अलिअलि थियो तर लक्षण उसले देखाएको थिएन, अचानक कुनै कारणले जुन अलिकति भएको ब्लकेजले नै पुरै बन्द गरिदियो, रगत सञ्चार पूर्ण रूपमा बन्द गरिदियो। त्यस्तो कन्डिसनमा चाहिँ अचानकै हुने गर्छ।
नमस्कार, स्वास्थ्यको कुराको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी हृदयघातसँग सम्बन्धित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ मुटु रोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुर। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
मुटु रोग हुने कारण के के हुन्? मुटु रोगमा पनि हृदयघात हुने कारण?
मुटु रोगको प्रमुख कारणहरू भनेको चाहिँ हामीले blood pressure, sugar, cholesterol, obesity अर्थात् वेट बढी हुनु र जीवनशैली लाइफस्टाइल, यो प्रमुख मुख्यतः यो पाँचवटा कारणहरू चाहिँ मानिन्छ। अब यो सँगसँगै पनि अब अहिले नयाँ खोजहरूमा चाहिँ अब स्ट्रेस भयो होइन, निद्रा डिस्टर्ब यदि भएको छ र लाइफस्टाइल चेन्जेसहरू जुन अहिलेको स्ट्रेसफुल लाइफ छ, यो कुराहरूले पनि मुटुमा यो हुने ब्लकेज अथवा हृदयघात हुने प्रमुख कारणको रूपमा यिनीहरू नै हो।
हृदयघात हुने जस्तो सामान्यतया हृदयमा अथवा मुटुमा पर्याप्त रगत नपुग्नु, हृदयलाई घात हुनु, होइन, शाब्दिक रूपमा भन्दाखेरि यो के के कारणले हुन्छ त?
अब यसमा सामान्यतया बुझ्दाखेरि चाहिँ मुटुलाई जति रगत चाहिएको छ त्यति रगत मुटुमा सञ्चार भएन। मानव मुटुलाई चाहिएको रगत जति रेस्ट गर्दाखेरि जति चाहिएको छ त्यति पुगिरहेछ, तर हामीले एक्सर्साइज गऱ्यौँ, काम बढायौँ भने त्यति रगत पुगेन। के कारणले पुगेन भन्दाखेरि मुटुलाई सप्लाई गर्ने जुन रगतको नलीहरू छ त्यहाँ चाहिँ बिस्तारै ब्लकेजहरू बढ्दै गयो। ब्लकेज भन्नुको मतलब कोलेस्ट्रोलहरूको बोसोहरू, बोसोजन्य तत्त्वहरू चाहिँ बढ्दै गयो, साँघुरो हुँदै गयो, साँघुरो हुँदै हुँदै गएर रगत जति पुग्नुपर्ने त्यो पुगेन। अनि अल्टिमेटली मुटुलाई जति रगत नपुगेपछि मुटुले काम गर्न छोड्छ। त्यसलाई चाहिँ सामान्यतया भन्दाखेरि हृदयघात अथवा हार्ट एट्याक जुन हामीले भन्छौँ भनेको त्यही हो।
एउटा कुनै पनि गाडी पनि त्यति बेला चल्न छोड्छ जति बेलासम्म त्यो चल्नै नसक्ने हुन्छ, होइन? जस्तो त्यो गाडीको कुनै एउटा पास पूर्जा बिग्रियो त्यो पनि चलिरहन्छ, हावा अलिक कम भयो त्यो पनि चलिरहन्छ, स्टेरिङमा अलिकति समस्या त्यो पनि चलिरहन्छ, ब्रेकमा पनि अलिअलि समस्या भयो त्यो चल्छ। तर एउटा कुनै पनि चिज यस्तो हुन्छ जो बिग्रेपछि चाहिँ पूर्ण थला बस्छ भने जस्तै यो पनि मुटुको हृदयघात पनि आकस्मिक हुने कुरा हो कि अरू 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 कुरा थुप्रिएर एकपटक विस्फोट हुने हो?
दुइटै किसिमको हुन्छ। यसमा चाहिँ बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि हामीले जुन बिस्तारै बढ्दै गएको जुन लक्षणहरू हुन्छ त्यो लक्षण चाहिँ हामीले धेरै जसो कुरामा नेग्लेक्ट भइरहेको हुन्छ। नेग्लेक्टको मतलब हामीले सुरुदेखि नै बेवास्ता गरेका हुन्छौँ।
बेवास्ता गर्छौँ।
कहिलेकाहीँ अब एसिडिटी भने हुन्छ, कहिलेकाहीँ असजिलो यतै भएको बुझे हुन्छौँ, कहिलेकाहीँ प्रेसर सुगर हुनेहरूले पनि औषधि नलिएर यो कन्ट्रोल नगरेको हुन्छौँ। यसले गर्दाखेरि बिस्तारै बिस्तारै बढ्दै गएको छ। जो अघि भने जस्तै जुन ब्लकेज हामीले भन्यौँ, ब्लकेज पनि हप्ता दिन महिना दिनभित्रै हुने होइन, महिनौ महिना वर्षौँदेखि बिस्तारै ब्लकेजहरू बढ्दै जाने हो। त्यसले गर्दाखेरि रगत सञ्चार कम हुने हो। एउटा पाटो त्यो छ। अर्को पाटो के छ भन्दाखेरि कम्प्लिटली हेल्दी मान्छेहरूमा, जुन हामीले अहिले रिसेन्टली पनि हेरेर आउँछौँ न्युजमा, हेल्दी मान्छेहरूमा अचानक किन भयो भन्दाखेरि ब्लकेज अलिअलि थियो तर लक्षण उसले देखाएको थिएन, अचानक कुनै कारणले जुन अलिकति भएको ब्लकेजले नै पुरै बन्द गरिदियो, रगत सञ्चार पूर्ण रूपमा बन्द गरिदियो। त्यस्तो कन्डिसनमा चाहिँ अचानकै हुने गर्छ।
कुनै एउटा अङ्गको पूर्ण रूपमा बन्द हुने कि मुटुमा जाने सबै बन्द हुने?
मुटुमा सप्लाई गर्ने तिनवटा रगत नलीहरू हुन्छ, देब्रेतिर दुईवटा, दाहिनेतिर एउटा। कुनै पनि रगतको नली पूर्ण रूपले यदि बन्द भएको छ भने, तिनवटामध्ये कुनै पनि रगतको नली पूर्ण रूपले बन्द भएको छ भने त्यसले चाहिँ हार्ट एट्याक अर्थात् हृदयघात निम्ति आउँछ।
तिनटाको एकैपटक त हुँदैन,
तिनवटाको एकैपटक हुँदैन, हजुर हुँदैन।
एउटा कुनै भयो भने
कुनै एउटा भए पनि त्यसले चाहिँ हृदयघात नै हो।
पूर्ण रूपमा गर्न छोड्छ त्यसले रगत पुर्याउन,
हो, रगत पुर्याउन पूर्ण रूपमा तुरुन्तै केही समयको लागि पूर्ण रूपमा छोड्छ। त्यो छोडेपछि चाहिँ मुटुले काम गर्न बिस्तारै कम गर्दै जान्छ। मुटुको चालहरूको गडबडी आउने, मुटुले जति रगत फाल्नुपर्ने, मुटुले शरीरभरि रगत सञ्चार गराउने प्रमुख अर्गन अङ्ग भनेको मुटु नै हो। अब मुटुमा एक मात्र अङ्ग हो भन्नु पऱ्यो।
प्रमुख मात्रै होइन, एक मात्र होला।
सो मुटुले जति रगत फाल्नुपर्ने, जति सञ्चार गर्नुपर्ने, मुटुमा सञ्चार यदि भएन भने मुटुले पनि त्यो अनुसार काम गर्न सकेन र बिस्तारै मुटुको चालको गडबडी हुने, मुटु चाहिँ स्लो कम चालको गतिको परिवर्तनहरू हुँदै जाने, यो समस्याहरू आउँछ। यसमा पनि अब जुन हामीले ब्लकेजको अघि कुरा गऱ्यौँ, दुईवटा र एउटा, दुईवटा देब्रेतिर एउटा दाहिनेतिर जुन नसा हुन्छ, देब्रेतिरको नसाहरूमा चाहिँ अलिकति बढी यो ब्लकेज हुँदाखेरि लक्षण चाहिँ अलिकति धेरै चाँडो देखिने गरिन्छ।
मुटुको हृदयघात त किन पनि थाहा हुन्छ भने तपाईँलाई त्यसका लक्षणहरू अलिक कडा किसिमका हुन्छन् नि। मस्तिष्कको लक्षणको हामीले कुराकानी गर्दै थियौँ, त्यसका विषयमा त हामीलाई एकदमै सङ्केतले मात्रै थाहा हुन्छ भने जस्तै मुटुको चाहिँ के के हुन् कारण ठ्याक्कै?
लक्षण
हजुर,
भन्नुपर्दा एउटा प्रमुख लक्षण भनेको चाहिँ छाती भारी हुने सबैभन्दा पहिलो लक्षण, असजिलो हुने, छाती दुख्ने, छिटछिट पसिना आउने। नर्मली हामीले जति काम गर्न सकेका छौँ, पहिला हामीले जति काम गर्न सकेका छौँ, दुई तला सिँढी चढ्न उक्लिन सकेका छौँ, त्यो गर्दाखेरि पनि चाँडै स्याहाँ हुने, चाँडै भारी हुने। तर यो लक्षणहरूमा पनि महिला अथवा र सुगर भएका, डायबिटिक भएका बिरामीहरूमा चाहिँ यो लक्षण देखिँदैन। अटिपिकल भन्छ। अटिपिकल चेस्ट पेन भन्नुको मतलब यो यस्तो किसिमको लक्षण नभएर अलिकति असजिलो मात्र भए जस्तो हुने, ग्यास्ट्रिक मात्र भए जस्तो हुने, पेट फुले जस्तो मात्र हुने, कहिलेकाहीँ पेट दुख्ने, कहिलेकाहीँ बान्ता मात्र आउने, यस्तो यस्तो लक्षण पनि कहिलेकाहीँ देखिन्छ। र यो प्रमुखतः महिलाहरू र सुगर हुने, डायबिटिक हुने पेसेन्टहरूमा देखिन्छ। त्यही भएर यो पेसेन्टहरूमा चाहिँ हस्पिटलसम्म जानुपर्ने अथवा डक्टरलाई देखाउनु पर्ने जुन टाइम ड्युरेसन छ त्यो चाहिँ धेरै मिस हामीले डिले भयो।
तपाईँले भन्नुभएको लक्षण चाहिँ मुटु रोगको भन्नुभयो हो कि हृदयघातकै?
हृदयघातको भनेको मैले, हृदयघात हुँदाखेरि सबैभन्दा पहिला हुने भनेको छाती भारी हुने, दुख्ने यो हुन्छ। अचानक पुरै बन्द, रगतको नली अचानक बन्द भयो भने एकैचोटि अचानक छाती भारी हुने, दुख्ने, पसिना आउने त्यो हुन्छ। अब हृदयघात भन्दाखेरि एक सेकेन्ड एक दुई मिनटमै हुने होइन कि बिस्तारै बढ्दै जाने, ब्लकेज पनि बिस्तारै उसले थाहा पाउँदै जान्छ, उसले थाहा पाउँदै जान्छ, छाती भारी हुँदै जान्छ, असजिलो बढ्दै जान्छ, पसिना बढ्दै जान्छ, मुटुको धड्कन कहिलेकाहीँ तलमाथि भएर धड्कन बढे जस्तो, यो चाल बढे जस्तो त्यस्तो पनि फिलिङ हुन्छ।
जे होस् उसले थाहा पाउँदै जान्छ, थाहा पाउँदै जान्छ।
र केही बिरामीहरूमा छाती नदुख्ने, भारी नहुने, यस्तो यस्तो नभएर पसिना मात्र आउने, कहिलेकाहीँ बान्ता मात्र भए जस्तो अथवा पेट मात्र भारी, पेट दुखे जस्तो, माथिल्लो पेट दुखे जस्तो मात्र हुने, यस्तो लक्षणहरू पनि देखिन्छ।
यसको चाहिँ स्वर्णकाल भनेको असाध्यै सीमित रहेछ।
यसको स्वर्णकाल अर्थात् गोल्डेन our जुन भनिन्छ त्यो चाहिँ सकेसम्म 1.5देखि 2 घन्टाभित्रै हस्पिटल गएर यसको उपचार सुरु गरिसक्नुपर्ने र 6देखि 12
हाम्रा अधिकांश ठाउँ यस्ता छन् 1.5देखि 2 घन्टा त बाटो पुग्न लाग्छ, गाडी पुग्न जान लाग्छ,
बाटोमै लाग्ला हो। तर 6देखि 12 घन्टा यदि हामीले जुन सुरुको 6देखि 12 घन्टा हामीले यदि मिस गर्यो भने त्यसपछि चाहिँ मुटुमा जुन ड्यामेज हुन्छ त्यो पर्मानेन्ट ड्यामेज हामीले भन्छौँ। 6देखि 12 घन्टापछि पर्मानेन्ट ड्यामेज भन्नुको मतलब मुटुको धेरै जसो कोषहरू, धेरै जसो टिस्युहरू चाहिँ डेड भइसकेको हुन्छ 6देखि 12 घन्टापछि। त्यसपछि हामीले गर्ने ट्रिटमेन्टहरूले खासै धेरै फाइदा चाहिँ हुँदैन, निष्प्रभावी नै हुन्छ।
निष्प्रभावी हुन्छ। 6 घन्टा पुगिसक्यो अथवा 12 घन्टा पुग्यो भने त अस्पतालै जानु पर्यो होइन।
हजुर हजुर। त्यसपछि अस्पताल जानु नपर्ने त त्यस्तो अलि भन्नु नमिल्ला, किनभने अस्पताल जाँदाखेरि हामीले अब हृदयघात सँगसँगै हृदयघातको पछि हुने जुन कम्प्लिकेसन हुन्छ त्यसलाई पनि हामीले केही हदसम्म हामीले कन्ट्रोल गर्न सक्छौँ। हृदयघात हुँदाखेरि मुटुले नै मात्र चाल, मुटुले नै काम गर्न कम्प्लिटली छोड्ने मात्र होइन कि मुटु सँगसँगै अरू अङ्गहरूमा पनि त्यसको असरहरू पर्न सुरु भइसकेको हुन्छ। किडनीले बिस्तारै काम गर्न छोडेको हुन्छ, मस्तिष्कमा रगत सञ्चार कम भइरहेको हुन्छ। त्यसलाई पनि हामीले निष्प्रभावित गर्नलाई सकेसम्म हामी चाँडो ट्रिटमेन्ट सुरु गर्न सकियो भने यो कम्प्लिकेसनहरू चाहिँ धेरै हदसम्म हामीले कम गर्न सक्छौँ।
त्यो स्वर्ण 2 घन्टा चाहिँ किन राखेको? त्यो अवधिमा के के हुन्छ?
1.5देखि 2 घन्टाभित्र यदि हामीले ब्लकेज भएको रगत सञ्चार जुन कम हुँदै गएको छ त्यसलाई हामीले रगत सञ्चार फेरि हामीले खोल्न सकियो। खोल्न सक्नु मतलब रगत सञ्चार यदि बन्द भइरहेछ, भित्र हामीले रगत नलीभित्र जुन बोसोहरू जुन जमेर रगत नै जमेर जुन ढिका जमेर रगत सञ्चार पूर्ण रूपले बन्द भइरहेछ त्यसलाई 1.5देखि 2 घन्टाभित्र खोल्न सकियो भने त्यसमा चाहिँ जेनरली ड्यामेज चाहिँ नेग्लिजिबल हुन्छ। मुटुमा पर्मानेन्ट ड्यामेज जेनरली हुँदैन त्यस्तो कन्डिसनमा। त्यही पनि कहिले हो अलिअलि भयो भने पुनर्स्थापित हुन्छ, अलिअलि भएको छ भने पनि पुनर्स्थापित हुन्छ।
अलिअलि भएको छ भने पनि त्यो पुनर्स्थापित हुन्छ।
मुटुको जुन प्रमुख काम जुन हामीले भन्छौँ पम्पिङ एक्सन, त्यो चाहिँ पम्प जुन जति रगत जति फाल्नुपर्ने त्यो त्यसमा चाहिँ त्यस्तो असर पर्दैन। कहिलेकाहीँ त्यही पनि के देखिन्छ भन्दाखेरि यो त्यति समय पनि हामीले दिँदैन, जुन हामीले भन्छौँ 1.5 घन्टा 2 घन्टाभित्र सकेसम्म चाँडो जाने, त्यो समय पनि हामीले दिँदैन। बन्द भयो मेजर जुन आर्टरी मेजर नली देब्रेतिरको मेजर नली छ त्यो कम्प्लिटली एकैचोटि सटडाउन भइदियो भने हामीले त्यति समय पनि हामीले जुन हामीले 1.5-2 घन्टा भन्छ त्यो पनि हामीले दिँदैन। र त्यस्तो कन्डिसनमा चाहिँ हस्पिटल जाँदा जाँदै अथवा कहिलेकाहीँ हस्पिटल घरमै पनि दुखाइ भएको लक्षण सुरु भएको घन्टा आधी घन्टाभित्रै पनि डेथ भएको पनि हुन्छ त्यस्तोमा। सो यसलाई चाहिँ अब कसरी बुझौँ भन्दाखेरि एउटा त लक्षण जुन देखियो त्यो त छँदैछ, तर त्योभन्दा पहिला हामीले केही कहिलेकाहीँ धेरै जसो पेसेन्टहरूमा केही न केही वार्निङ साइन केही न केही देखिरहेको हुन्छ, त्यो हामीले जुन मिस गरेका हुन्छौँ त्यसलाई चाहिँ हामीले एड्रेस गर्दाखेरि अलि राम्रो होला।
हृदयघात भयो भन्ने थाहा पाउने बित्तिकै सुरुमा के गर्ने? अस्पताल कुदाउने त छँदैछ, तर प्राथमिक रूपमा गर्नु
हजुर, प्राथमिक रूपमा सकेसम्म पेसेन्टले बिरामीले एक्जर्सनहरू गर्नु भएन। काम यदि गर्दै हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, कहिलेकाहीँ कुद्दा कुद्दै छाती भारी हुने दुख्ने अथवा जुन हामीले देखिरहेको हुन्छौँ, यो सुनिरहेको हुन्छौँ, जिम गर्दा गर्दै छाती भारी भयो, दुख्यो, लड्यो होइन। अब त्यस्तो बेलामा सकेसम्म पेसेन्ट चाहिँ रिल्याक्स हुनु पऱ्यो। पेसेन्टलाई चाहिँ हिँडडुल गरेर हिँडाएर कहीँ लग्ने त्यस्तो गर्नु भएन। सकिन्छ घरमा भने एस्पिरिन, इकोस्प्रिन भन्ने औषधिहरू हुन्छ, एस्पिरिन त्यो चाहिँ सकेसम्म दुखाइ सुरु भएको बेलामा सुरुमै हामीले 300 मिलिग्रामको औषधि चक्की हामीले सुरुमै लियौँ भने त्यसको पनि असरहरू राम्रो देखिएको छ। विभिन्न खोजहरूले चाहिँ सुरुमा छाती दुखेको आधी घन्टा एक घन्टाभित्रै घरमै यदि एस्पिरिन लिएको छ भने जुन पूर्ण रूपले जुन ब्लकेज हुन्छ त्यो ब्लकेज चाहिँ पूर्ण रूपले हुन पाउँदैन र अस्पताल अथवा हामीले अगाडिको ट्रिटमेन्ट बढाउँदाखेरि त्यो रगतको नली खोल्दाखेरि चाहिँ त्यसको असर चाहिँ राम्रो देखिन्छ।
यसको यो कारण त भयो, अब यसको निदान उपचार चाहिँ कसरी गर्नुहुन्छ अस्पतालमा आइसकेपछि बिरामीको?
हजुर, अस्पतालमा बिरामी आइसकेपछि यसमा चाहिँ हामीले सबैभन्दा पहिला त हृदयघात छुट्याउनलाई चाहिँ हामीले एउटा इसिजी इलेक्ट्रोकार्डियोग्राम भन्ने हुन्छ, त्यसले चाहिँ क्लियर कट हुन्छ र रगतका केही जाँचहरू हुन्छन्, त्यसमा चाहिँ हृदयघात हो भन्ने हामीले कन्फर्म भइसकेपछि बन्द रगतको नली खोल्ने तिर अगाडि बढ्छौँ। अब बन्द रगतको नली खोल्ने भनेको दुईवटा किसिमले हुन्छ, एउटा भनेको औषधि दिएर, अर्को भनेको बन्द रगतको नली जुन बन्द भएको छ त्यसमा चाहिँ जाली अथवा जुन हामीले सामान्य भाषामा स्टेन्ट भन्छौँ त्यो स्टेन्ट राखेर हुन्छ। अब जाली राख्ने अथवा स्टेन्ट राख्ने प्रविधि सबै अस्पतालहरूमा हुँदैन। नेपालमा पनि 12-15वटा जति अस्पतालहरूमा मात्र यो अगाडि हामीले जुन स्टेन्ट राख्ने जुन प्रविधि भन्यो त्यो छ। नभएको ठाउँहरूमा चाहिँ रगत पातलो गर्ने औषधिहरू नै यहाँ इन्जेक्सनद्वारा दिएर त्यो रगत जुन ब्लकेज भएको छ त्यसलाई चाहिँ खोल्ने कोसिस गरिन्छ।
हामीले कारणको र परिणामको पनि कुरा गऱ्यौँ। यो हृदयघात नहुनका लागि चाहिँ के गर्ने?
सबैभन्दा पहिला हृदयघात नहुनका लागि हेल्दी लाइफस्टाइल सबैभन्दा पहिला भनिन्छ। त्यसको मतलब अब हजुरले जुन खाइरहनु भएको छ, जति एक्सर्साइज गर्नुभएको छ, यो लाइफस्टाइलको एउटा रोग हो। सो खानपिन र हजुरको एक्सर्साइजमा धेरै हदसम्म चाहिँ यो हृदयघात अथवा मुटुको कुनै पनि मुटुको रोग चाहिँ यो खानपिन र एक्सर्साइजसँग रिलेटेड छ। मुटु रोग हुन नदिनलाई चाहिँ अब प्रेसर, सुगर, कोलेस्ट्रोल यो जुन ट्रेडिसनल रिस्क फ्याक्टर भन्छ 3-4वटा, यसलाई चाहिँ छ भने सकेसम्म औषधिले अथवा मेडिकल फलोअपमा बसेर यसलाई चाहिँ कन्ट्रोल गरेको राम्रो। अर्को भनेको चाहिँ स्ट्रेस एउटा सबैभन्दा प्रमुख कारण अहिले देखिएको चाहिँ स्ट्रेसले पनि मुटुमा हुने हृदयघातदेखि लिएर ब्लकेजहरूदेखि लिएर मुटुको अरू रोगहरूको पनि एउटा प्रमुख कारणको रूपमा देखिन्छ। सो स्ट्रेसफुल लाइफस्टाइल छ, कामको स्ट्रेसहरू, अब अलिअलि स्ट्रेस नहुने त हुँदैन, तर कामको स्ट्रेस धेरै छ, निद्रा डिस्टर्ब भएको छ, त्यसले पनि एउटा हृदयघात बढाउने, हृदयघातको एउटा प्रमुख कारकको रूपमा भन्छ।
अघि तपाईँले जिम गर्दा गर्दै भन्नुभयो नि, शारीरिक अभ्यास गर्दा पनि हुनसक्छ।
हजुर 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 हो, अब यो बुझ्न जरुरी छ। एक्सर्साइज गरेर कोलेस्ट्रोल कम हुने, प्रेसर कम हुने, हृदयघात कम हुने त्यो छँदैछ, तर एक्सर्साइज नगर्ने मानिसहरूले एकैचोटि धेरै वेट लिफ्टिङहरू गर्नुभयो, हेभी एक्जर्सन गर्नुभयो, त्यसमा चाहिँ हृदयघातको रिस्क एकदम बढ्छ, त्यो ध्यान दिन जरुरी छ।
हाई ब्लड प्रेसर हुनेहरूले प्रेसर कन्ट्रोल नहुँदा हुँदै पनि यदि हेभी वेट लिफ्टिङहरू गर्नुभएको छ या जिमहरूमा गएर हेभी एक्सर्साइजहरू गर्नुभएको छ भने हृदयघातको त्यसमा चाहिँ रिस्क बढ्छ। र एक्सर्साइजको बानी छैन त्यसमा चाहिँ एकैचोटि हामीले जुन हेभी एक्जर्सन गर्छौँ त्यस्तो कन्डिसनमा पनि हृदयघातको एउटा रिस्क बढाउने कारण हो।
यो मुटु रोगका लागि चाहिँ एउटा सीमित मात्राको रक्सी, मदिरा अथवा विस्की ठिक हुन्छ भन्ने अवधारणा हुन्छ नि, के हो त्यो?
त्यो अहिले पहिला हामीले त्यस्तै पनि हामीले पनि पढेको हो र पहिला एउटा हाम्रो सामाजिक बुझाइ पनि त्यस्तै छ, गुड कोलेस्ट्रोल बढाउँछ र केही स्टडिजहरूले पनि त्यस्तो देखाएको छ, वाइनहरूले चाहिँ गुड कोलेस्ट्रोल बढाउँछ। तर अचेल सबै जसो स्टडीहरूले ठुल्ठुलो लाखौँ लाख रोगीहरूमा गरिएको स्टडीहरूले चाहिँ के देखाएको छ भने कुनै पनि एमाउन्ट अफ ड्रिङ्किङ अल्कोहल कुनै पनि एमाउन्ट जसले चाहिँ अब मोडरेट ड्रिङ्किङ पनि गर्नुहुन्छ उहाँहरूलाई पनि मुटुको र सँगसँगै अरू रोगहरूको रिस्क चाहिँ बढाउँछ। सो अल्कोहल लिने गर्नुभएको छ भने सकेसम्म नलिएकै राम्रो र यदि अल्कोहल छोड्न सक्नुहुन्न भने अल्कोहल कन्जम्सन सकेसम्म न्यून रूपमा मात्र राखेको राम्रो। कुनै पनि एमाउन्ट चाहिँ सेफ लिमिट चाहिँ अब भन्ने चाहिँ हुँदैन मुटुको लागि।
सबभन्दा ठुलो कुरा त तपाईँको जीवनशैली र खानपानले मुटुलाई स्वस्थ गर्ने, त्यसबाहेक विकल्प रहेन रहेछ। किनभने तपाईँले 2 घन्टाभित्रमा, 1.5देखि 2 घन्टाभित्रमा त्यो पनि त्यहीसँग सम्बन्धित अस्पताल जानु पर्यो। काठमाडौँमा उपत्यकामा रिङ रोडभित्र हुनेलाई त त्यो सम्भव हुँदैन, फेरि त्यो यति बजे हुन्छ भन्ने पनि हुँदैन।
त्यही भएर यसको रोकथाम नै सबैभन्दा प्रमुख यस उपाय भनेकै रोकथाम नै गर्ने हो। अब रोकथाम गर्ने भनेको चाहिँ एउटा चाहिँ अब हामीले जुन रिस्क फ्याक्टर जुन तिन चारवटा हामीले कुरा गऱ्यौँ, जीवनशैलीको कुरा गऱ्यौँ र सँगसँगै अब चुरोट खाने, ड्रिङ्क गर्नेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो कुराहरू चाहिँ कम गर्दै अथवा सकेसम्म एभोइड गर्नु पर्यो।
यो समय चाहिँ सुतेको बेलामा अथवा उठेको बेलामा, कस्तो बेलामा बढी हुन?
यो रातितिर र अर्ली मर्निङ भनिन्छ, त्यो बेला चाहिँ शरीरमा स्ट्रेस हर्मोनहरू बढी हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अर्ली मर्निङतिर चाहिँ हार्ट एट्याकहरू र जेनरली जाडो महिनामा रगत चाहिँ अलिक बाक्लो हुन्छ, डेन्स हुन्छ, रगतको नली अलिक खुम्चिरहेको हुन्छ, त्यस्तो बेलामा जाडोमा चाहिँ अलिकति बढी देखिन्छ हार्ट एट्याकहरू।
जे होस् सुतेर उठ्ने बेलामा
हजुर, अर्ली मर्निङमा अलिक बढी हुन्छ, त्यो एकदम अप्ठ्यारो छ।
त्यो त झन् अप्ठ्यारो समय रहेछ। त्यति बेला न तपाईँसँग सवारी साधन उपलब्ध हुनसक्छ, न सार्वजनिक रूपमा अरू परिवहनहरू उपलब्ध हुन्छन्, न त अस्पतालमै चिकित्सक हुनसक्छ।
अस्पतालमा गएको एउटा फाइदा के छ भन्दाखेरि अथवा नजिकै भएको मेडिकल कुनै पनि इन्स्टिट्युसनमा गएको एउटा फाइदा के छ भन्दाखेरि कहिलेकाहीँ यो असजिलो भएर ग्यास्ट्रिक मात्र भएर जुन हामीहरूलाई पनि भइरहेको हुन्छ, ग्यास्ट्रिक औषधि खायो, डाइजिन खायो, प्यान्टप खायो, रेस्ट गर्यो, त्यस्तो खालको हाम्रो बानी हुन्छ। त्यसले यदि कन्ट्रोल भएको छैन, जुन ग्यास्ट्रिक औषधिहरूले कन्ट्रोल भएको छैन भने सकेसम्म चाँडो अस्पताल जाने। यो चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले जुन कहिलेकाहीँ ग्यास्ट्रिक भएर वेट गरिरहेको हुन्छौँ, पेट मात्र फुलेको छ, पेट ढुस्सो गरेको छ, यो चाहिँ अब छातीको होइन होला अथवा माथितिर दुखेको छैन, छातीतिर दुखेको छैन भन्ने जुन हाम्रो सोचाइ हुन्छ, त्यसले गर्दाखेरि चाहिँ डिले चाहिँ हुन्छ। यो डिले चाहिँ कम गर्न सकिन्छ। नजिकै गएर इसिजी धेरै जसो ठाउँमा चाहिँ अब अहिले चाहिँ एभाइलेबल छ होइन, सानसानो पिएचसीहरूमा पनि इसिजी चाहिँ एभाइलेबल हुन्छ र त्यसमा चाहिँ यदि हामीले मुटुको समस्या छ डायग्नोज हामीले गर्न सक्यो भने तुरुन्तै ट्याब्लेटहरू अब सबै ठाउँमा हामीले मुटुकै उपचार जुन हामीले जाली अथवा स्टेन्ट राख्ने त्यो नहोला, तर रगत पातलो गर्ने औषधिहरू एटलिस्ट सुरु गर्न सकिन्छ। त्यसले गर्दाखेरि धेरै हदसम्म चाहिँ त्यो ब्लकेजले गर्ने तुरुन्त जुन अचानक पुरै मुटुको रगत सञ्चार पुरै एकैचोटि बन्द गर्ने, बन्द भएर मुटु नै बन्द हुने जुन रिस्क छ धेरै हदसम्म त्यसलाई चाहिँ कम हुन्छ त्यो।
हस्, समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो मुटु रोग विशेषज्ञ डाक्टर अभिषेक ठाकुर। हृदयघातमा केन्द्रित भएर संवाद गऱ्यौँ। आजलाई स्वास्थ्यको कुराको आजको भाग यति नै। नमस्कार।